We start hiking. So finally we reach Shivapuri National Park गेटमा। सो यस्तो घना जङ्गल छ क्या, यस्तो यो खालको पाथ होइन। अब चाहिँ म चुर्लुमै भिजिसकेँ, पानी भनेको आउने क्रम यस्तो जारी छ, क्यामेरा पनि पानी परेको परै, पानीले अब चिसो लाग्ने फिक्स भइसक्यो अब चाहिँ। सो मेन वाटरफल पुग्नुपर्ने ठाउँमा चाहिँ पुगिएन, अब त्यही पनि यसलाई नै अप्रिसिएट गर्नु। अनि भनेको अब यसरी बियर ग्रिल्स बन्ने टाइम पनि आइसक्यो अब। Hello everyone from Bhaktapur अनि yeah welcome to my YouTube channel. अनि आज त्यस्तो मन्डे होइन, मन्डे भए पछाडि कतिजनाहरू टेम्पल जानुभयो होला कि जानु हुँदैछ कि जानु भएको छैन। सो सुमित भनेको चाहिँ अहिले भक्तपुरमा छ, हिजो भर्खर आइपुग्यो नि त, that's why. अनि अब टाउको पनि दुखेर गाह्रो भइरहेको थियो, फिजिकल्ली फिट थिइनँ म, that's why. अनि कौसीमा आएर चाहिँ हल्का त्यो खालको लङ ब्रेथ लिँदै गरिरहेको छु, हल्का अलिक साइलेन्ट भइरहेछ, हल्का पिस भइरहेछ। पिस भन्दाखेरि पनि जुन यो ब्याकग्राउन्डमा अहिले चाहिँ हल्का फगी भइदो रहेछ, मतलब यहाँ भन्दाखेरि पनि अलिक पर जुन हिमाल देख्नुपर्ने ठाउँमा तर थोरै थोरै हिमाल देखिँदो रहेछ। यो नर्थ साइडभरि सबै पुरै देखिरहेछ कि क्यामेराले चाहिँ अलिक मजाले क्याप्चर गर्न सकिरहेको छैन, किनभने थोरै थोरै फगी फगी खालको, तर आँखाले चाहिँ देख्ने खालको छ। सो अब माउन्टेनलाई देखे पछाडि चाहिँ अब अरू त हजुरहरूले चाहिँ कस्तो गर्नुहुन्छ, तर म भनेको चाहिँ एउटा हिलरको रूपमा लिँदै लिन्छु। सो देख्ने बित्तिकै नै एउटा छुट्टै खालको महसुस हुन्छ। सो यति नर्थ साइडभरि चाहिँ पुरै हिमालै हिमाल अब देखिसके पछाडि त्यसलाई हेर्दै त्यो हिल गर्ने, अनि जुन टाउको दुखी पनि रहेको थियो, लामो सास लिँदै कौसीमा बसेर भक्तपुरको यो तरिकाको भ्यू हेर्दै आफूले आफूलाई अब डे स्टार्ट गरिसकेँ मैले। सो आज भनेको चाहिँ धेरै कुरा हुनेवाला छ, किनभने अब भोलि भनेको त लगभग सायद म इटहरी फर्किन्छु होला, that's why आज भनेको चाहिँ म एक दिन भए पनि म छोड्दिनँ। सुमित भनेको लभ टु ट्राभलिङ। सो आज भनेको हाइक जाने चाहिँ कुरा छ भन्दाखेरि पनि खासमा दाजु हुनुहुन्छ एकजना गाउँकै, अनि सो जाऊँ न त भनेको उहाँ र मेरो चाहिँ भाइब मिल्छ, that's why जाऊँ न त भनिरहनु भएको छ। सो म म्याप्सहरू हेरिरहेको छु, किनभने जान आँटेको भनेको चाहिँ शिवपुरी नेसनल पार्क जान आँटिरहेको छु। सो त्यसको बारेमा केही थाहा छैन, कतै कतै देखेको थिएँ, त्यही भएर चाहिँ त्यहीँ जाऊँ भनेर मैले यसो हेरेको, राम्रै रहेछ। अब त्यो जङ्गल प्लस त्यो खालको सिनेरी वाटरफल्सहरू, सो that's why अब हाइक जाने प्लान हुँदैछ। प्लान हुँदैछ भनेको मैले प्लान गरिसकेँ, दुईजना त हो हामी, फेरि भाइब मिल्ने भए पछाडि अब let's go भन्ने खालको भइरहेको छ। सो अब भनेको हाइक हामी लगभग 10 बजीतिर स्टार्ट गर्छौँ होला। सो त्यसको बारेमा नि अझै मजाले प्रिपेयर भएर हेर्नुपर्ने छ। सुमितले डे चाहिँ स्टार्ट फ्रम भक्तपुर गरिसक्यो विथ ब्युटिफुल माउन्टेन्स। सो हजुरहरूको दिन पनि राम्रो जाओस्, आजको दिन चाहिँ रक गर्नुपर्नेछ। So let's start the day and don't go के अरे लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सुमित भनेको अब कन्टेन्ट ल्याउँदैछ। So let's start the day guys. So yeah it's early 10 AM अनि अब भनेको घाम पुरै आइसक्यो। भक्तपुर सिटी काठमाडौँ सिटीले आफ्नो मुहार देखाउन थालिसक्यो। सो सुमित भनेको घुम्न आज जान्छ, भोलि म लगभग इटहरी फर्किन्छु होला। सो आज भनेको शिवपुरी नेसनल पार्क जानुपर्नेछ भने हाइकमा जान आँटिरहेको छु म र एकजना दाजु। So I'm getting ready भइसकेँ। सो केही कुराहरू चाहिँ छ, त्यो के कुराहरूले गरेर चाहिँ बाधा पनि भएको छ भनेर त्यो चाहिँ म भरे भ्लगमा हाल्छु। So stay tune for that video guys, do check it out होइन। सो घुम्ने कुरा नि आफ्नो ठाउँमा छ, तर नराम्रो पनि लागिरहेछ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब म घर छोडेर यहाँ आएको छु, मम्मीलाई पनि घरमा एक्लै गाह्रो भइरहेछ। गाह्रो भन्दाखेरि पनि बोजू हिँड्नै सक्नुहुन्न नि त, टोइलेट सोइलेट यताउता लाने पनि मैले बोकेर लाने गरेको थिएँ। अनि अब घरमा गाह्रो पनि भइरहेछ मम्मीलाई, बोजूलाई पनि त्यही भइरह होला। सो अब सबै कुरालाई लाँदै केही छैन, अब सबै कुरालाई अप्रिसिएट गर्दै आजको डेलाई अप्रिसिएट गर्दै सुमित भनेको अब हाइकमा निस्किसक्यो। सो अब दाजुलाई भेट्नलाई चाहिँ कोटेश्वरमा भेट्नुपर्नेछ। Yeah so finally I found my brother. कति बेर पर्खिनु भयो?
10 मिनट जति भयो।
अब हामी दुईजना भइसकेको छौँ, अब भनेको जाने हाइकमा। रेडी हुन्छ
एकदम रेडी छु म।
सो we are ready भइसक्यौँ। अब let's move. First of all भनेको चाहिँ हामीले कहाँ जानुपर्ने छ भन्दाखेरि काउन्टर।
काउन्टर जानुपर्ने छ। खासमा जाने बाटै थाहा छैन मलाई त। के अरे बुढा नीलकण्ठ त त्यहाँबाट सिधै गाडी जाँदैन अरे नि त।
अँ, त्यहाँबाट हिँड्नुपर्छ अरे।
सो अब थोरै च्यालेन्जेस छ, सबै च्यालेन्जलाई पार गर्दै जाऊँ। मैले भनेको काउन्टर जानुपर्ने छ भोलि जानको लागि। सो अब जाँदै गरौँ। फाइनल्ली कोटेश्वरबाट गाडी चढेको हामी कति 11 कति बजीतिर चढेको दाजु हामी? कति बजी चढेको हामी गाडी?
हामी 11 बजी चढ्यो होला।
11 बजीतिर चढेको, अहिले 12:30 बजे, डेढ घन्टामा बल्ल तल्ल फाइनल्ली आइपुग्यौँ। अनि भनेको हामी यहाँनिर चाहिँ जाने बाटोमै छ, के अरे यो के बुढा नीलकण्ठ, जुन एउटा पपुलरै टेम्पल हो।
बुढा नीलकण्ठ।
सो आइपुग्यौँ। अनि अब एकछिन दर्शन गरौँ भन्ने कुराले पनि एकछिन हामी आएको छौँ। सो हल्का स्पिरिचुअलिटी खालको पनि भइरहेको छ, that's why. अब भनेको सिधै मासतिर लाग्नुपर्ने छ, एकदम हाइकिङ मोडमा। अब सकिन्छ नि दाजु होइन हामी?
सकिन्छ एकदम।
ओके, सो अब थोरै बहुत यहाँ घुमेर अनि हामी थोरै केही सामानहरू लिएर, दाजुले केही नखाइकन आउनु भएको छ अरे, केही खाएर अनि निस्किने। सो तपाईँहरू चाहिँ अलिक चाँडै आउनु होला, के गरी शिवपुरी नेसनल पार्क आउनुभयो भने हाइकिङमा अलिक चाँडो आउनु होला। काठमाडौँको यो बसहरू भनेको कतिखेर पुऱ्याउँछ त्यो भन्नै सकिँदैन रहेछ, लास्टै ढिला ढिला टु मच। तर भाडा चाहिँ सस्तो लाग्छ मलाई, सस्तो लाग्यो, that's the point. ल भनेको मासतिरै गए पछाडि हेरौँ। सो we start hiking होइन। अनि आज हाइकिङ चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि हाम्रो चाहिँ बुढा नीलकण्ठदेखिबाटै सुरु भयो। उकालो हामी लागिरहेछौँ ससार फाफा गर्दै, दाजुले पसिनाले गरेर गाह्रो छ मलाई त्यस्तै। त्यही पनि कस्तो भयो भन्दाखेरि हिजो अस्ति त्यस्तो यो खालको घाम लागेको थिएन अरे होइन दाजु?
हो,
लागेको थिएन अरे। ठ्याक्कै म आउँदाखेरि अब मैले बोकेरै ल्याएको जस्तो भयो।
बोकेर ल्याइदियो तिमीले।
एकदम गर्मी छ, तर मासतिरको मौसम हेर्दाखेरि एकदम राम्रो देखिरहेछ, जुन चिसो जस्तो फगी वेदर छ। जानुपर्ने त्यही हो, सो जानुपर्ने त्यही हो, केही छैन। त्यो खालको मौसम पनि हामी इन्जोय गर्छौँ नि होइन दाजु?
अँ,
त्यहाँ गएर झरनामा गएर अनि यो खालको पसिना सबै नुहाएर पखाल्ने हो। सो पछाडिको nature is look like this. हामी आर्मी क्याम्पमा चाहिँ, त्यहाँ आर्मी क्याम्प रहेछ, त्यहाँ आर्मी क्याम्पमा चाहिँ हामीले
ला पैसा पनि ननिकाली आइयो रे।
साइनहरू गरेर जानुपर्ने हुन्छ। ला होइन मसँग छ अलिअलि त। सो त्यहाँ गएर हेरौँ है त। अहिलेको भनेको हाइकिङ स्टार्ट हाइकिङ। गर्मीले गाह्रो छ काठमाडौँमा पनि। ओ 2 किलोमिटरको हाइक नपुग्दैखेरि 1 किलोमिटरले नै यस्तो हालत बत्ती गरिसक्यो, यस्तो ठाडो छ। दाजु यतातिर ढल्किसक्नु भयो। माथिको ठाडो यो छ, तर नेचरले चाहिँ यो तरिकाले बोलाइरहेछ क्या हामीलाई, यो तरिकाको। अब यहाँ बस्दाखेरि शीतल भइरहेछ। अनि कस्तो भयो भन्दाखेरि ठक्क यो बाटोहरू हेर्दाखेरि ठ्याक्कै मलाई बालुङै आफ्नो गाउँको याद आयो। कसरी भन्दाखेरि स्कुलहरूमा यस्तै हाम्रो यस्तै हुन्थ्यो क्या, यस्तो ठुलो रुखमा यत्रो लामो गर्दाखेरि। अनि अर्को मेन मलाई चाहिँ कसरी उ भयो भन्दाखेरि यो हो क्या, यो चाहिँ हाम्रोतिर बनमारा भन्छ होइन, तपाईँहरूकोतिर चाहिँ के भन्छ? हाम्रो चाहिँ बनमारा भन्छ यसलाई। बनमारा यसको यो पात अलिक लामो लामो हुन्छ क्या। सो हामी यस्तो पात पात टिप्थ्यौँ क्या बच्चा बेलामा, अनि त्यसलाई सबै पात गरेर मुठा बनाएर अनि चुङ्गी बनाएर हामी चुङ्गी खेल्थ्यौँ क्या, यस्तो यस्तो गर्दै खेल्थ्यौँ क्या। सो यो देखेर चाहिँ मलाई त्यो याद आयो। सो साथीहरूले हेर्दाखेरि मलाई त्यो याद आयो, तपाईँहरूलाई याद होला। सो यो खालको इन्सिडेन्ट हुन्छ कि हुँदैन हजुरहरूलाई चाहिँ? मलाई चाहिँ आफ्नो गाउँ आएको जस्तो फिल भयो। सो अब थोरै बहुत रेस्ट गर्दै हामी उता खानेकुराहरू पनि लिनुपर्ने रहेछ, माथि त्यहाँबाट बाई गरेर
Back
to the hike. यहाँ माथि जानुपर्ने छ, not easy. 1 बजिसक्यो, अब फेरि we have to go. So here we buy some stuff to eat होइन। यसमा चाहिँ हाम्रो खासै धेरै केही किनेको छैन। सो के हुन्छ त्यो चाहिँ अगाडि गएर देखाउँला के के भनेर। मेन भनेको चाहिँ डेस्टिनेसनसम्म पुग्नु नै त्यही नै च्यालेन्जेस छ। दाजुले खाना नखाइकन आउनुभएको छ। खाना के अरे खाजा खाने हामीले अब खोजी पनि राखेको छौँ, पाइरहेको छैनौँ। So finally we reach Shivpuri national पार्कको गेटमा, जहाँ चाहिँ आर्मीहरू बस्नुहुँदो रहेछ। अनि हामीले यहाँ कुनै कुराहरू फिलअप गर्नुपर्ने हुँदो रहेछ, के के सामान लाने पछि नहराओस् भनेर। यो पोलिसी ठिक हो, राम्रो हो। सो अहिले भनेको अब त्यो फिलअप गर्नुपर्ने रहेछ। Let's see के हुन्छ। पनि दुइटा के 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 रहेछ, चाउचाउ चिप्स दुईवटा, अरू के छ, पानी
पानी एउटा, पानी कोल्ड ड्रिङ्क छ।
पानी एउटा यसरी फिलअप गर्नुपर्ने रहेछ। यो राम्रो पोलिसी हो। अरू दुईवटा रेड बुल, यसरी फिलअप गर्नुपर्ने रहेछ।
चारवटा। चारवटा।
सो अब we almost fill up गर्न आँटिसक्यौँ।
चक्लेटहरू कतिवटा थियो?
चक्लेट 8वटा, हाजमोला 4वटा होला त्यस्तै।
त्यस्तै होइन, ठ्याक्कै चाहियो।
ठ्याक्कै हो, ए ठ्याक्कै चाहिने रहेछ। Let me watch. Vikas Khadka नाम यसरी सोध्नु हुँदो रहेछ, नम्बरहरू पनि लिनु हुँदैछ। That's a good policy. यो चाहिँ मन पऱ्यो मलाई यस्तो ठाउँमा आएर। सो 1:30 बजी गएको, अलमोस्ट गएर आउन भ्याइन्छ पनि भन्नुहुँदैछ।
9816372318।
त्यो भनेको चाहिँ गुड एउटा राम्रो रेस्पोन्स हो है।
यो मुख्य व्यक्ति लिएर जाने है।
And so here is the ticket for entrance यहाँ शिवपुरी नेसनल पार्कको लागि अलमोस्ट फिल अप। अनि पर पर्सन 100 रुपिज। ल गाइस, 200 रुपिस तिरेर यस्तो ठाउँ यस्तो यो भित्र गएर त्यो जुन खालको रिफ्रेसमेन्ट पाइने भनेको त्यो छुट्टै नै हुन्छ। So do check it out guys, do check it out. बाहिरदेखिबाटै छुट्टै खालको भाइब भइरहेछ। Here is some armies, so let's move.
Protection पाइँदैन।
अब भनेको हामीले पर्मिट पनि पाइसक्यौँ आर्मीबाट पनि। अब भनेको हामी भित्र छिरिसक्यौँ, जुन जङ्गलै जङ्गल छ। You can see guys, some girls are making TikTok video there होइन। सो हामी त्यस्तो बाल दिँदैनौँ त्यस्तो कुराहरूमा। सो यस्तो घना जङ्गल छ क्या, यस्तो यो खालको पाथ होइन, it feels different. जहिले जङ्गल मिन्स भनेको हुन्छ नि, फरेस्ट भनिन्छ, जङ्गलले जुन फरेस्ट भनिन्छ, फरेस्टले गर्नुपर्दाखेरि फर रेस्ट हो कि, त्यही भएर we are having rest refreshment. अघिको त्यो घाम, अब सबै घामको पसिना चुहाइ सबै कुरा अब भरपुर मात्रामा त्यो खालको अब राम्रो रिजल्ट पाइरहेको छौँ। यो जङ्गलको पातहरूबाट आउने त्यो जुन हुन्छ सुगन्धै छुट्टै छ होइन।
दामी क्या, यही बसिराख्नु होला टाइप क्या।
यो just we just start के। अनि यहाँ यो खालको वाटरफलहरू, यो खालको साउन्डले यति धेरै हिल गर्छ, म कहिले भन्नै सक्दिनँ, म जहिले भनिरहेको हुन्छु गाइस। यसो हेरेर बसिराख्नु जस्तो खालको के, मैले वर्णन गर्न सकिनँ सुन्दरतालाई। फरेस्टको बिचबाट यो खालको पानी, यो खालको हुन्छ नि पातबाट आउने सुगन्धहरू यस्तो हिल गर्छ कि भन्नै सकिँदैन। सो अब यो खालको त we just start, अनि यो खालको आइसक्यो, अब अगाडि भनेको त भन्न सकिँदैन। सो यत्रो हिँड्ने क्रममा चाहिँ यहाँनिर कालिज पनि रहेछ, किनभने राष्ट्रिय निकुञ्ज हो नि त, यहाँ माथि कालिज पनि रहेछ, कालिजको पनि देखियो, तर
मेरो चाहिँ ठ्याक्कै रुखैले छेक्दो रहेछ भने त कहाँबाट देखिन्छ त?
देख्नु देख्नु होइन, हेर्नु म तपाईँहरूलाई देखाउँछु भागेन भने।
अहिले त देखेँ, देख्छ
उयो ला कहाँ गयो कालिज त हरायो, छन चाहिँ यहाँ माथि थियो। सो
यहाँ छ नि,
कहाँ छ ए कालिज, कालिज यहाँ माथि रहेछ।
उतै छ हौ, निकै होला
सो कालिज चाहिँ यहाँ माथि रहेछ। भाग्न मान्छे देखेर पनि भाग्दैन रहेछ कि यिनीहरू पनि बुझ्ने रहेछ, यिनीहरूले हामीलाई मार्दैन भन्ने होला। पुरै चरिरहेछ गाइज,
यहाँ न
चलिरहेछ,
यिनीहरूको भ्रम नष्ट पारिदिनु।
आउनु हुँदैन हेर्दै अहिले फेरि भरे त यता थियो गयो, पसिनाले चुरचुर भइसक्यो। हल्का उकालो पनि रहेछ, त्यति साह्रो पनि छैन होइन, ठिक छ ठिक छ।
ए ब्याग म त बिर्सेछु।
फाइनल्ली चाहिँ त्यत्रो के अरे उकालो बाटो त्यो ट्र्याक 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 हिँड्दा हिँड्दा चाहिँ अब चाहिँ आयो यस्तो खालको सम्म बाटो। यो बाटो त फेरि हामी हिँड्छौँ दाजु होइन धेरै।
ए
सो यो बाटो यसरी पात हिँड्दै हिँड्दै अगाडि गइसके पछाडि चाहिँ भेटिन्छ झरना। शिवपुरी राष्ट्रिय निकुञ्जमा छिर्ने क्रममा चाहिँ यो खालको एउटा चिज देखियो कि जुन हेर्नु है त। सो हेर्दाखेरि लुक लाइक this होइन, लुक लाइक this, तर यो भनेको चाहिँ सानो खालको चाहिँ देखेको थिएँ होइन, यो अर्थ होम जस्तै के खालको हो क्या, यो त्यस्तै प्रजातिको हो। तर
के थियो
यत्रो लामो चाहिँ मैले देखेको थिइनँ क्या, त्यो त कस्तो गडेउला जस्तै, गडेउला चाहिँ होइन तर अर्कै खालको हो क्या त्यो।
गडेउला? त्यो गडेउलै हो यतातिरको।
ए हो, तर त्यो एकदम लामो रहेछ क्या। हिँड्ने क्रममा हामी आधी बाटो मात्रै आइपुग्यौँ, अनि रेन is started क्या, सुरु भइसक्यो। पानी चाहिँ सिमसिम आउन थालिसक्यो, ठुल्ठुलै पर्न थाल्यो त हेर्दा चाहिँ अब त ल रेनकोटहरू छाताहरू केही छैन, अब के गर्ने, पानी त ठुल्ठुलै पर्न थाल्यो त। फेरि घाम पानी घाम पानी भइरहेछ के यो यस्तो खालको।
हेलो,
ल यार गिद्दी हुने भयो, बिग च्यालेन्ज भयो।
म यता
सो हिँड्ने क्रममा चाहिँ यो खालको वाटरफल भनेको त कति देखिन्छ देखिँदो रहेछ यहाँ यो आउने ठाउँमा चाहिँ। सो दाजु is washing his face, अब म पनि थोरै गर्छु होइन, दामी छ, चिसो छ होला होइन।
दामी पानी छ।
सो अब म पनि हल्का मुख धुम है त। मजै बेग्लै हुन्छ नि त झर्नाको पानीले मुख धुनु पनि। है चिसो रहेछ। अब भनेको झर्नामै गएर नुहाउने, अनि त्यस पछाडि चाहिँ यो खालको झर्नाहरू हेरे पछाडि पनि छुट्टै खालको हुन्छ नि त होइन। सो अब मुख पनि धोइसक्यो, पसिना पनि पुछियो, हल्का मुखमा पनि छिर्यो यार दाइ,
कस्तो रहेछ मिठो?
नुनिलो नुनिलो भयो त हौ पसिना त। सो यस्तै हौ। भर्खर उताबाट एउटा वाटरफल सकेर आएको, अर्को फेरि वाटरफल सुरु भइहाल्यो। त्योभन्दा चाहिँ हल्का ठुलो रहेछ यो, ठुलो रहेछ यो चाहिँ। यहाँनिर अब हामी भनेको चाहिँ फर्स्ट टाइम आइरहेको, यो खालको म्यापहरू थाहा छैन हामीलाई। सो that's why map हेर्दै आइरहेको थियौँ, अनि अब इन्टरनेट नभएपछि म्याप पनि चलेन। That's why अब एउटा वाटरफल चाहिँ देखाइरहेको थियो, तर यो हो कि होइन भन्नेमा दोधारमा पऱ्यौँ हामी। सो अब शिवपुरी राष्ट्रिय निकुञ्ज आइरहनु भएको छ भने चाहिँ सुरुमै मजाले एक दुईवटा भिडियोजहरू हेरेर मात्रै आउनु होला, नत्र भने तपाईँहरू हराउन सक्ने चान्स चाहिँ 100% छ। सो अब हामी पनि दोधारमा पऱ्यौँ यो हो कि होइन भनेर। सो यतापट्टि बाटो चाहिँ छ, अब अगाडि बढ्दै जाऊँ, किनभने हाम्रो लास्ट डेस्टिनेसन होइन, लास्ट डेस्टिनेसन भनेको हाम्रो स्वर्गद्वार, स्वर्गद्वार होइन के अरे, के द्वार पो थियो हौ, विष्णुद्वार हो, जुन अब त्यतैतिर लाग्नुपर्छ। सो यो हो कि होइन भने थाहा चाहिँ कसरी पाइन्छ भने अब अगाडि बढ्दै जाऊँ। त्यो एउटा मन्दिर छ त्यो विष्णुद्वारमा चाहिँ, सुरुमा त्यही आयो भने चाहिँ वाटरफल यही हुनुपर्छ पक्कै पनि। सो अब अगाडि अर्को आयो भने त्यही होला। सो पसिनाले पनि भिजिरहेको छौँ, अनि अब के अरे झर्नामा नुहाउँ कि खालको पनि लागेको छ। सो अब हेर्दै जाऊँ अगाडि के हुने रहेछ, उही रहेछ भने रहेछ, छैन रहेछ भने पनि हेर्दै जाऊँ न त। हामी यहाँ अलिक चाँडै आइसक्यौँ। दाजु अगाडि जाऊँ होला है, जाऊँ ल अगाडि मेन डेस्टिनेसनतिर चाहिँ लागौँ अब हामी। पानी पर्छ भन्ने त परि त राखिरहेको छ, तर यत्रो ठुलो पर्छ भन्ने चाहिँ थाहा थिएन। पानी चाहिँ अब चाहिँ ठुल्ठुलो पर्न थालिसक्यो। So here is the view from where I don't know. So पछाडिको भ्यू भनेको चाहिँ काठमाडौँ अलिक मजाले देखिएन यार। सो केही छैन, हल्का पानी परेर चाहिँ त्यो खालको एउटा हुन्छ नि, हल्का त्यो खालको हिल चाहिँ भइरहेको छ। सो यसलाई पनि अप्रिसिएट गर्दै, अब यो खालको रोडलाई नै अप्रिसिएट गर्दै, यो खालको फरेस्टलाई पनि अप्रिसिएट गर्दै अब we are travelling. अनि हामीसँग अर्को एकजना यहीँको हुनुहुँदो रहेछ बासिन्दा। सो here he is. अनि हामी तिनजना भयौँ। सो अब ऊ चाहिँ दुई तिनचोटि आइसकेको रहेछ। सो उसले अब हामीलाई लिएर जान्छ, हाम्रो गाइड होइन त, तिमी हाम्रो गाइड होइन त, अब
अँ भ्लगर।
भ्लगै हो। सो तिम्रो नाम भनिदेऊ न त।
रुबेन हो।
ऊ चाहिँ बुढा नीलकण्ठकै मान्छे रहेछ, लोकल। सो फेरि ऊ लोकल हो, लोकल भए पछाडि त अब डर मान्ने कुरै छैन, हराइँदैन यहाँ। सो यहाँ मान्छेहरू आउने क्रम चाहिँ राम्रै धेरैजना आउनु हुँदो रहेछ।
हरायो भने आर्मीले खोजेर लिएर
सो एउटा टाइममा आएर टाइम के अरे त्यो खालको सेड्युल बनाएर आउँदाखेरि चाहिँ बेटर हुन्छ।
बहिनीहरू आएको छ कि कहाँ हरायो ल, हरायो अरे कि बहिनीहरू आएको।
पानी परिरहेछ यो खालको नेचरमा फिल्स गुड, तर अलिक धेरै पानी पऱ्यो भने चाहिँ भिजेर गाह्रो हुनेवाला छ, भोलि फेरि जान सकिँदैन घर।
अनि म पनि हराएको छु। 8 बजीतिर आएको उसले खोजेर
सो यो तरिकाले पसिनाले भन्दा अघि घाम लागेर पसिनाले चुहेर अब गाह्रो भएको थियो, अहिले भनेको पानी परेर अब लुगा भिजेर के भन्नु भइरहेछ। अब फेरि यो खालको उकालो आयो। अब सबै कुरालाई एप्रिसिएट गर्नु परिहाल्यो। सो अब भनेको उकालै उकालो लाग्ने ठाउँ आएछ। लगभग अब हामी वाटरफलको नजिक आउन सकेछौँ, जुन हाम्रो छेउको भाइ छ, लोकल भाइ, गाइड। सो यो खालको बाटो अनि यो खालको इन्भाइरोमेन्ट अनि पानी परिरहेको यो खालको सिचुएसनमा चाहिँ मलाई कुन के याद आयो भन्दाखेरि त्यो जङ्गलतिर यस्तो पानी परिरहेको बेला चाहिँ मसरुम क्या च्याउ खोज्न गइन्छ नि, जुन म एक दुईचोटि गएको छु होइन, ठ्याक्कै त्यस्तो लागिरहेछ क्या, पानीले कपाल भिजिरहेको छ,
रुमाल राख्थ्यो त कसैलाई।
रुमाल राखिदिएको रहेछ यार कसैले मलाई, thank you यार, तर म लिँदिनँ। यस्तो खालको व्यवस्था पनि रहेछ। सो गाइजहरू अगाडि कुद्नु हुँदैछ। छ सासा फाफा भइसक्यो, पानीले अब चिसो लाग्ने फिक्स भइसक्यो। अब चाहिँ पानीले गर्दा क्यामेरामा पानी छिरेर चाहिँ राम्रो नआउने भयो, त्यसको लागि सरी। तर भ्लग जारी रहनेछ, बोल्न पनि गाह्रो भइसक्यो किनभने पानी कपाल च्याप्पै भिज्यो।
अब टाउको फिक्स दुख्नेवाला छ। सो यो शिवपुरी राष्ट्रिय निकुञ्जको जाने बाटो हेर्दाखेरि चाहिँ ठ्याक्कै मेरो पालुङ म जुन जन्मेर म घाँसपात दौरा पत्कर जहाँ गर्थेँ सेम टु सेम त्यही जस्तो लाग्यो। मम्मी हेर्नु म त्यस्तै लागिरहेछ क्या हेर्दाखेरि पनि। यो चाहिँ गुराँसको बोट हो जुन हेर्दाखेरि अलिक कस्तो किर्मेर आयो होला, किनभने पानी परिरहेछ, पानीले क्यामेरा पुरै छेकिसक्यो। यो भनेको चाहिँ गुराँसको बोट हो, ठ्याक्कै हाम्रो पहिले गाउँतिर जस्तो हुन्थ्यो, यता पनि ठ्याक्कै त्यस्तै नै रहेछ क्या। मैले फुर्से चाहिँ भेटेको छुइनँ, त्यो चाहिँ घाँस हो एउटा, फुर्से चाहिँ अहिलेसम्म भेटेको छुइनँ। मम्मी म ठ्याक्कै म गाउँ आए जस्तो फिल भइरहेको छ। उनीहरू चाहिँ छ, गुराँस रहेछ, फलाट पनि रहेछ यतातिर, यहाँ माथि फलाट पनि रहेछ। फलाट भन्ने लगभग म ओभरअल सबै यहाँको चिन्ने रहेछ हौ। यो लागिरहेछ कि म कतै होइन, म आफ्नै गाउँतिर हिँड्दा छु जस्तो महसुस भइरहेछ। पानी पछाडि ठप्प ठुलो झर्दाखेरि चाहिँ तर्सायो क्या हो जस्तो लाग्ने क्या, पानी पछाडि ठप्प झर्दाखेरि त तर्साएको हो क्या हो जस्तो लाग्ने, त्यस्तै महसुस भयो। अब चाहिँ म चुर्लुमै भिजिसकेँ। पानी भनेको आउने क्रम यस्तो जारी छ, क्यामेरा पनि पानी परेको परै, वाटरफलहरू यो खालको पुरै गर्दै हिँड्न चाहिँ रमाइलो भइरहेछ। पुरै ट्याप्पै यो भइसक्यो होइन, चिसोले लाग्ने फिक्स भइसक्यो। अनि ओह्रालोहरू यस्तो हिँड्नुपर्छ, पानीहरू आउने क्रम जारी छ। माथि गाडङ गुडुङ पनि गरिरहेको छ। सो मजा, सो फार सो गुड। तर पनि यो खालको नभएको भए पनि हुन्थ्यो जस्तो लागिरहेको थियो। एट the same time रमाइलो पनि भइरहेछ क्या, कसरी वर्णन गर्ने क्यामेरामा भन्नै सकिँदैन। सो वाटरफल अलमोस्ट आउन आँटे जस्तो लागिरहेको छ। फिल्स लाइक छुट्टै यो जन्म पाइरहेको छु मैले। किनभने चाहिँ कस्तो भन्दाखेरि अब इटहरीमा गइसके पछाडि भनेको जङ्गलहरू हेर्न पाउने भनेको त माथि भेलेटार पुगेपछि मात्रै हो होइन, धरान मासतिर पुगेपछि। सो अब काठमाडौँ आएपछि अब यो खालको त लिनु परिहाल्यो refreshment. Sumit needs new refreshment. यो खालको पानीहरू चाहिँ ड्याम वाटरफल चाहिँ त्यहाँ माथि रहेछ। गाडाङ गुडुङ पानी वाटरफल सबैको कम्बो मिलिरहेछ गाइज। सो फाइनली हाम्रो वाटरफलको डेस्टिनेसन चाहिँ आए जस्तो लाग्यो। वाटरफल यो भाइ,
अझै माथि अरे।
यो पनि अझ वाटरफल होइन रहेछ।
हो, हुन चाहिँ यही हो।
सो पुरै भिजिसक्यौँ। त्यो मनसुनवाला हाइकहरू यस्तै हुन्छ। सो तपाईँहरू पनि मौसमहरू चेक it out गरेर मात्रै हिँड्नु होला, नत्र भने गाह्रो छ। त्यही माथि हामीसँग दाजु र मसँग भनेको चाहिँ स्पोर्ट्स सुज थिएन, मैले हाल्नै बिर्सेँ, ल्याउनै बिर्सेँ इटहरीबाट। त्यही भएर म चाहिँ हिँडिरहेको छु माटीमा जुन चिप्लो छ, गाह्रो छ हाइक गर्न पनि। रमाइलो यस्तो छ कि नढालिदेऊ न। So here is the environment. Wow. अनि भनेको अब यसरी बियर ग्रिल्स बन्ने टाइम पनि आइसक्यो। अब यसरी बियर ग्रिल्स बन्दै दाजु तान्नु त म आउन सक्दिनँ होला हौ। साउन्ड यति राम्रो आइरहेछ, पानी नपरेकै भए ठिक हुन्थ्यो क्या। ओ सबै सिट भयो यार। So we start eating होइन चिप्सहरू। अनि यो चाहिँ गरिबको घरको हो क्या, यो वाला त्यस्तै वाला लाग्यो, किनभने यहाँ माथिबाट यसरी टप टप पानी तल यसरी चुहिरहेछ, मान्छे यसरी सुके नाच लागेको जसरी बसेर खानु परेको छ। मनसुनको ट्रेक is not good. Trek त के भने हाइकले नै यो खालको बनाइदिइसक्यो। हात पक्रेर त्यो चिजबल पनि खानु भइरहेको छैन क्या, त्यो खालको भइरहेछ। तर अब एक खालको छुट्टै खालको महसुस पनि भइरहेछ। एट the same time हल्का अलिक कस्तो कस्तो पनि फिल भइरहेछ, किनभने हामी मेन डेस्टिनेसन चाहिँ गएको पुगिसकेको छैनौँ। नपुग्दाखेरि हालत यो भइसकेको छ, पानी रोकिनेको नाम लिइरहेको छैन। अब भनेको चिप्स खाने, अब हेरौँ मौसम कस्तो हुन्छ। पानी भनेको अघिको भन्दा अलिक कम पर्न थाल्यो, तर पानी भनेको पुरै बगेर क्या, पानी माथिबाट ठुलो परेर होला बाढी आउन थालिसक्यो, पुरै फोहोर पानी आउन थालिसक्यो। Waterfall is look like this. तर मेन वाटरफल भनेको हामी पुग्न सक्दिनौँ जस्तो लागिरहेछ। आज सायद यसमै स्किप हुन्छ कि के गर्ने अब सोच्नै सकिरहेको छैन। पानी परेको परेछ, भिजेर लुटपुटो भएर हात पक्रेर सेतो न सेतो भइसक्यो। दाजुको हालत यस्तो छ। यहाँ भनेको चाहिँ कस्तो भन्दाखेरि अब चक्कुहरू अनि अरू सामानहरू लाइटरहरू ल्याउन दिनुहुन्न रहेछ क्या, नत्र भने लाइटरहरू भएको भए चाहिँ अब आगो बालेर पनि तापेर हल्का त्यो अलिक हुन सकिन्थ्यो, वार्म हुन सकिन्थ्यो। तर अब पानी परिरहेको
पक्रेर यस्तो भइरहेछ, जिउ पुरै भिजिरहेको छ। सहारा भनेको यो ढुङ्गाको छ, त्यो पनि टप टप पानी चुहेर सबै भिजिसके। सो तपाईँहरू चाहिँ यो मौसममा हिँडिरहनु भएको छ भने चाहिँ मजाले हेरेर मात्रै हिँड्नु होला। घाँटी पनि सुकिसक्यो, पानीले दह्रो गरिसकेको छ, तर फेरि यतातिर भनेको चाहिँ घाम पुरै लागिरहेको छ। अब भनेको let's see जर्नीमा के हुन्छ। अब यस्तो हिँडिसके पछाडि सबै कुरालाई एप्रिसिएट गर्नुपर्छ। अब यसलाई पनि एप्रिसिएटै गरौँ। ठिक छ, ठिक छ दाइ, भिडियोमा पनि चाहिन्छ थम्नेलमा। आ गर गर ल। सो मेन वाटरफल पुग्नुपर्ने ठाउँमा चाहिँ पुगिएन। अब त्यही पनि यसलाई नै एप्रिसिएट गर्नु पऱ्यो, किनभने यो पनि not bad, राम्रो छ। किनभने मौसमले साथ दिएन, बल्ल तल्ल पानी चाहिँ रोकियो। अब यो के अरे, अब माथि जान सकिँदैन, किनभने तलतिर नै जानुपर्ने हुन्छ। That's why अब हामी फर्किन आँटिरहेको छौँ। सो यही वाटरफललाई नै हेरेर चित्त बुझाउँ, किनभने यसले पनि धेरै हामीलाई हिल गरिसक्यो यो खालको। So here is the our destination, हामीले यही बनायौँ। सो अर्कोचोटि भ्यायो भने चाहिँ हामी आउँछौँ। सो अहिलेको लागि यहीँ पेन्डिङ भयो, केही छैन, यसले पनि वर्थ it भयो। So it's time to go back. अब जाँदा जाँदा चाहिँ अब यो अझै थ्रिल हुनेवाला छ। सो अझै कटेर जानुपर्ने छ। यो म आउन चाहिँ आएँ बाढीमा, यहाँबाट अब कसरी जानु भइरहेछ, दाजु गइसक्नुभयो पारिपट्टि। क्लिक सम फोटोजहरू पनि लिइसक्यौँ। अब भनेको it's time to go. जाने क्रममा भनेको यो खालको छ क्या, फेरि अघिको भन्दा पानी बढ्यो। सो अब म कसरी जानु, फोन पनि एकतिर छ, चिप्लो छ क्या बाटो, फेरि हेर्नु न काई लागेको क्या सबै पानीले। सो अब केही छैन, जाऊँ। सो हामी पानी परेर बसेको ओह्रालो चाहिँ लुक लाइक this, यस्तो खालको थियो होइन। यसमा पनि हामीले पानीबाट चाहिँ जोगायो, टुकटुक चोरे पनि यसले जोगाउन चाहिँ जोगायो। तर मौसम चाहिँ अहिले खुलेर आयो के, 4 बज्न आँटिसक्यो, जानुपर्ने हुन्छ। अहिले चाहिँ फेरि घाम लागेर यो खालको भयो, मौसम राम्रो भयो। सो आजको लागि वर्थ it भइसक्यो। अब यो खालको गरेर जानुपर्ने हुन्छ। सुमितको दिन यसरी गइरहेको छ। अब भनेको चाहिँ जाँदा जाँदै अघि आएकै बाटो जाँदैनौँ हामी, अर्को नेक्स्ट बाटो जान्छौँ, जुन अब स्तुपा पुग्ने रहेछ एउटा, त्यहाँ पनि राम्रै छ भन्ने खालको छ। त्यही भएर वर्थ इटै भइसक्यो अहिलेको लागिसम्म। फेरि त्यही पानी यसरी आउँछ। वाटरफल, कुनै वाटरफल, वाटरफलै वाटरफल, शिवपुरी के अरे नेसनल पार्कमा वाटरफलै waterfall. So do check it out guys.
So अघिको उकालो पछि अब भनेको it's time to अब ओह्रालो झर्ने टाइम भयो। अब भनेको त्यो ओह्रालो यसरी सरर झर्नुपर्ने हुन्छ। अघि ऐ गर्दै उकालो आएको, अब भनेको खुट्टा आफै चल्छ ओह्रालोमा, यो तरिकाको ओह्रालो छ। एन्ड अब नहिँडी हुँदैन, हिँड्नै पर्छ। सो अब डेस्टिनेसनसम्म नपुगे पनि त्यो वर्थ इटै भयो। अब भनेको टाइम छ, घाम मतलब घाम लागेर अहिले चाहिँ काठमाडौँ पनि धेरै सफा उज्यालो देखियो। सो अघि गरौँ जस्तो लागेको थियो, मेरो मोबाइलै अफ भयो पानीले गरेर, यसलाई पनि चिसो लाग्यो मेरो फोनलाई पनि। अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि अब टाइम छ, अब भनेको मलाई लाफिङ र अर्को किमा नुडल्स धेरै खान मन लागेको छ। त्यो भनेको बेस्ट स्पट भनेको पाउने भनेको बौद्ध हो। सो अब भनेको टाइम टु गो बौद्ध। अनि बौद्धमा गए पछाडि अब हल्का त्यो स्पिरिचुअलिटी खालको पनि भाव आउँछ, गौतम बुद्धवाला। सो त्यहाँ गए पछाडि गरौँ। अब भनेको जाँदै गरौँ, के अरू नयाँ कुराहरू भेटिन्छ कि। जङ्गल सकेको छैन, यो अलमोस्ट चाहिँ आइपुग्न आँटिसक्यौँ हामी अर्को अघि नैको आर्मी क्याम्प छेउमा। सो हजुरहरू आउनुहुँदैछ भने चाहिँ अर्को वे, दुईवटा वेहरू पनि रहेछ झर्ने, तर अब हामी चाहिँ फर्स्ट टाइम भएर म्यापहरू पनि केही चलिएन, फोनहरू पनि त्यस्तै भइरहेको थियो, that's why. अब भनेको अघिकै उकालो चढेको, अब त्यही ओह्रालो झर्दैछौँ। सो फाइनल्ली we successfully हाम्रो हाइक चाहिँ कम्प्लिट गऱ्यौँ विथ मेनी च्यालेन्जेस होइन, फेस गर्दै। दाजु सो कस्तो भयो, वाट्स the day?
दामी नै भयो होइन। सो अघिसम्म कक्रिरहेको थियौँ, फेरि अहिले चाहिँ तातो खालको त्यो भयो। सो अहिले हामी आर्मी क्याम्प आइसक्यौँ, यहाँनिर अब गर्न दिँदैन, अब भनेको Boudha। So finally here I am at अब भक्तपुर होइन। फाइनल्ली त्यो खालको पिस त्यो जोनलाई छोडेर अब यो खालको लाउडवाला होइन त्यो अब मा ठाउँमा आइपुगिसकेँ। सो अब भनेको म रुमतिर लागिसकेँ। दाजु भनेको कोटे हामी उहाँ पनि आफ्नोतिर लाग्नुभयो, म पनि आफ्नोतिर लागेँ, किनभने भोलि मेरो काम छ, that's why. So आजको दिन भनेको एकदम राम्रो भयो, नसोचेको कुराहरू पनि भयो। पानी परेर जुन भिजेको थियो त्यही अनुसारको यहीँ जिउमै सुक्यो होइन। सो अझै अहिले पनि यहीँ पानी छिटाइरहेको छ, अझै अलिअलि त भिजिरहेको छु। सो यहीँ सुक्यो दिनमा जे जस्तो भयो ओभरअलमा राम्रै भयो। अरू भन्नुपर्दाखेरि चाहिँ कस्तो के भयो भन्दाखेरि चाहिँ म अलमोस्ट यो मलाई काठमाडौँको सबै कुरा मन पऱ्यो कि मलाई सबैभन्दा मन नपरेको कुरा भनेको चाहिँ के लाग्यो भन्दाखेरि मलाई मेन मन परेको कुरा भन्दाखेरि चाहिँ यतातिरको ट्रान्सपोर्टेसन त्यो जुन लाग्छ नि चार्ज, त्यो चाहिँ एकदम मतलब एकदम उ लाग्यो क्या, कम लाग्यो। तर मेन भनेको चाहिँ त्यसले पुऱ्याउने लाग्ने टाइम के, मतलब त्यो बुढानीलकण्ठ यहाँबाट बुढानीलकण्ठ पुगेर आउनलाई नभएको पनि मेरो दिनै त्यही गयो भने लगभग के अरे 4.5 घन्टा जति नै लाग्यो के, 4 4.5 घन्टा त फिक्स लाग्यो। सो टाइम भनेको त अब काठमाडौँमा आएपछि लोकल बस चढेपछि आफै जाने रहेछ। सो यो खालको चाहिँ मन परेन। सो यो खालको तपाईँहरूले फेस गर्नुभएको छ चाहिँ छैन, do comment guys. मेरो चाहिँ यस्तै भयो दिन। सो ओभरअलमा so far so good. So do like share subscribe guys. So Sumit अहिले थाकिसकेको छ। सो आजको लागि यति नै भयो। Stay tuned for another video.